नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार।
म सुरेन्द्र पौडेल।
र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। बडा दशैंको सार्वजनिक बिदा भोलिदेखि। दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको भिडभाडले बसपार्कका मुख्य चोकहरू भरिभराउ। आज कात्यायनी देवीको पूजा आराधना। दशैंको मुख्य दिन नजिकिएसँगै उपत्यका छाड्नेको संख्या बढ्दो। घटस्थापना यता 10 लाख जनाले उपत्यका छोडिसकेको ट्राफिक प्रहरीको भनाई। सीमा क्षेत्रमा भारतबाट फर्कनेको लर्को। हमासको आक्रमणबाट इजरायलमा मृत्यु भएका 4 जना नेपालीहरूको शव पर्सि ल्याइँदै बाँकी मृतकहरूको शव पहिचान गरिँदै। एनआरएनए निर्वाचनमा मतगणनाको विषयलाई लिएर विवाद, धाँधली भएको भन्दै अध्यक्षको परिणाम प्रतिस्पर्धीद्वारा अस्वीकार। क्यानाडाद्वारा भारतमा रहेका आफ्ना 41 जना कूटनीतिज्ञ फिर्ता। 3 सहरमा रहेका उच्च आयोगका कार्यालय बन्द, भिसा प्रक्रियाको काम दिल्लीबाट मात्र हुने। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा पाकिस्तान सामु जितका लागि 368 रनको चुनौती पेश। वार्नर र मार्सको शतक। पाकिस्तानका शाहिन अफ्रिदीले लिए 5 विकेट। समाचार अब विस्तारमा। बडा दशैंको सार्वजनिक बिदा भोलिदेखि सुरु हुँदैछ। नवरात्रको सातौं दिन भोलि फुलपातीदेखि दशैंको सार्वजनिक बिदा सुरु हुन्छ। फुलपातीसँगै बडा दशैंको विशेष उत्सव पनि सुरु हुन्छ। घटस्थापनाको दिनमा दशैंघर वा पूजा कोठामा विधिपूर्वक राखिएको जमरामा भोलि विभिन्न वनस्पति र फूलहरू मिलाएर तयार गरिएको फुलपाती भित्र्याइन्छ। भोलि नै गोर्खा दरबारमा रहेको दशैं घरबाट काठमाडौँ हनुमान ढोका दशैं घरमा फुलपाती ल्याउने प्रचलन छ। दुर्गा पक्ष अर्थात् नवरात्रको छैठौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी छैठौं कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष अश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैठौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातन परम्परा छ। आज घटस्थापना गरेको स्थलमा विधिपूर्वक कात्यायनी देवीको आह्वान गरी पूजा आराधना गरियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड पनि लाग्यो। बडा दशैं परिवारसँगै मनाउन काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा काम विशेषले बसिरहेका मानिसहरू आफ्नो थातथलो फर्किरहेका छन्। शैक्षिक संस्थाहरूमा घटस्थापनाको दिनबाटै बिदा भएकाले त्यसै दिनबाट घर फर्कनेहरूको चहलपहल सुरु भएको थियो। भोलिबाट दशैंको सार्वजनिक बिदा समेत हुने र आज शुक्रबार परेकोले आज घर फर्कनेहरूको विशेष भिड देखिएको छ। सरकारले दशैंमा घर फर्कन चाहनेका लागि अग्रिम टिकट बुकिङको समेत व्यवस्था गरेर घर फर्कनेलाई सहजीकरण गरिरहेको छ। कतिपयले आफू खुसी बसहरू भाडामा लिएर पनि फर्किरहेका छन्। देशका मुख्य सहरसहित भारत र विदेशमा बस्दै आएका नेपालीहरू पनि दशैं मनाउन घर फर्किरहेका छन्। विमानस्थल र भारतसँग सीमा जोडिएका जिल्ला नाकाहरूमा घर फर्कने नेपालीहरूको भिड देखिएको छ। घटस्थापनादेखि यता हालसम्म 10 लाख यात्रु काठमाडौँबाट बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। आज मात्रै 1 लाख मानिसहरूले उपत्यका छोडेको ट्राफिक प्रहरीको भनाइ छ।
दशैं मनाउन भारतका विभिन्न सहरहरूबाट हजारौं नेपाली स्वदेश फर्किएका छन्। नेपालगञ्जको जमुनाहा नाका हुँदै मात्र हिजो आज दैनिक 5000 भन्दा बढी नेपाली घर फर्किने गरेको, उनीहरूको सुरक्षा र सुविधाका लागि विशेष सुरक्षा अभियान चलाइएको प्रहरीले जनाएको छ।
भारतका विभिन्न सहरमा दशैंको जोहो गर्ने उद्देश्यले गएका नेपालीहरू दशैं बोकेर घर फर्कनेहरूको संख्या बढ्दो छ। नेपालगञ्जको जमुना नाका हुँदै घर फर्कने नेपालीहरू हरेक दिन बिहान लर्को नै लाग्ने गरेको छ। मौसमी कामका लागि भारतको काला पहाड, प्रयाग, सिमला, लद्दाख, कारगिल लगायतका ठाउँमा पुगेका नेपालीहरू दशैं बोकेर घर फर्किएका हुन्। नेपालगञ्जको जमुना नाकामा यति बेला दैनिक 5000 भन्दा बढी नेपाली घर फर्कने गरेको इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख तथा प्रहरी वरिष्ठ नायब निरीक्षक मिनबहादुर विष्टले जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा दुवैतर्फको सजगताका कारण नाकामा आइपुगेपछि वा यात्राका क्रममा नेपाली लुटिने घटना यसपालि हालसम्म नघटेको बताउनुभयो। यसरी आएका कालीपारेहरूलाई नाकामा पुगेर तानातान गर्ने अटो चालक, होटल सञ्चालक वा प्रतिनिधिलाई पनि प्रहरीले कडाई गरेको उहाँले बताउनुभयो।
र उहाँहरूलाई त्यस्तो दुःख नपरोस्, उहाँहरूलाई शास्ति नहोस्, कष्ट नहोस् भनेर मतलब चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले भारतीय सुरक्षा निकायसँग पनि समन्वय गरेर हामी आफै पनि माथि लागेर उहाँहरूलाई सकुशल चाहिँ त्यहाँबाट माथि पठाएका छौँ।
विशेष गरेर कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट मौसमी कामका लागि नेपालगञ्ज नाका हुँदै ठूलो संख्यामा भारत जाने गर्दछन्। घर परिवारसँग सँगै बसेर दशैं मनाउने उद्देश्यले उनीहरू घर फर्किरहेका हुन्छन्। दैलेखका गोपाल थापाले अरू बेला बाहिर रहे पनि चाडबाडको बेलामा घर परिवारसँगै बसेर मनाउनका लागि दशैंको जोहो गरेर आएको बताउनुभयो।
चाडबाड घरतिर केटाकेटीले खर्च पानी सब पठाइयो, पहिला आउनु पऱ्यो, परिवारसँग मिल्नु पऱ्यो, बस्नु पऱ्यो, बिहासम्म त्यसको लागि त।
भारतको बिहारबाट दशैं मनाउन घर फर्कनुभएका अछामका भरत थापाले देशमा रोजगारको अवस्था नभएका कारण दशैं मनाउने बित्तिकै पुनः रोजगारका लागि भारत फर्कने बताउनुभयो।
छैन, केही छैन अवसर होइन, अब त्यो रोजगारीको लागि जानु पऱ्यो।
दशैं तथा पर्वको बेलामा जमुना नाकाको सीमा क्षेत्रमा ठूलो संख्यामा घर फर्कने कालीपारेहरूलाई लक्षित गरी प्रहरीले विशेष सुरक्षा अभियान चलाएका कारण उनीहरू लुटिनबाट जोगिँदै आएका हुन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
दशैंको रौनक घर आँगनमा आइरहेका बेला विभिन्न जिल्लाहरूबाट घर जान हिँडेका यात्रु राजा विमानस्थल नेपालगञ्जमा अलपत्र परेका छन्। नेपालगञ्जबाट पहाडी जिल्लाका लागि हवाई टिकट नपाउँदा दशैं मनाउन कर्णाली र सुदूरपश्चिम प्रदेश जाने सर्वसाधारण नेपालगञ्ज विमानस्थलमा अलपत्र परेका हुन्। टिकट नपाउँदा घर फर्कन हिँडेका सर्वसाधारण लामो समय होटलमा बस्न बाध्य छन्। स्थलमार्ग सुरक्षित नहुँदा दुर्गम पहाडी जिल्लाका यात्रु हवाई यातायातको भर पर्नुपर्ने बाध्यता छ। विशेष गरी कर्णाली प्रदेशको डोल्पा र हुम्लाका साथै जुम्ला, मुगु र सुदूरपश्चिम प्रदेशको बाजुराका बासिन्दाले पटक पटक यस्तो समस्या भोग्दै आएका छन्। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी खबरहरू। गैर आवासीय नेपाली सङ्घ NRNA को अध्यक्षमा बद्री केसी निर्वाचित भए लगत्तै उत्पन्न भएको विवाद समाधान भएको छैन। अध्यक्षमा केसी निर्वाचित भएको परिणाम आज बिहान घोषणा भएपछि उहाँका प्रतिस्पर्धी द्वय महेश श्रेष्ठ र आरके शर्माले धाँधली भएको भन्दै उक्त मत परिणामलाई अस्वीकार गर्नुभएको छ। उहाँहरूले विज्ञप्ति प्रकाशन गरी अध्यक्ष पदको परिणाम स्वीकार गर्न नसकिने बताउनु भएको हो। प्रविधिको प्रयोग गरी NRNA को इतिहासमै पहिलो पटक गराइएको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुने अपेक्षा गरिएको भए पनि पूर्व नियोजित रूपमा मिलेमतो गरी नतिजा घोषणा गरिएको आरोप अध्यक्षका प्रत्याशी श्रेष्ठ र शर्माले लगाउनु भएको छ। उहाँहरूले नतिजा मान्य नभएको पनि बताउनु भएको छ। अध्यक्षमा निर्वाचित केसीले 1378 मत प्राप्त गर्नुभएको छ। साथै अध्यक्षका प्रत्याशी आरके शर्माले 1281 र महेश श्रेष्ठले 1225 मत प्राप्त गर्नुभएको घोषणा निर्वाचन समितिले गरेको थियो। उपाध्यक्ष पदका उम्मेद्वार डाक्टर केशव पौडेलको मत शून्य देखिएको भन्दै नतिजा अस्वीकार गरिएको हो। अस्ट्रेलियामा रहेको कम्पनी भेरोको अनलाइन प्रणाली ह्याक गरी धाँधली गरेको अध्यक्षका दुई प्रत्याशीको आरोप छ। संघको उपाध्यक्षमा राज रेग्मी, विनोद श्रेष्ठ, हेमराज शर्मा, रोबिन शेरचन, राम शरण सिमखडा, खगेन्द्र नेउपाने निर्वाचित हुनुभएको छ भने महासचिवमा गौरीराज जोशी, उपमहासचिवमा सोम सापकोटा र प्रवीण गुरुङ निर्वाचित हुनुभएको छ। इजरायलमा मृत्यु भएका थप 4 जनाको शव भोलि इजरायलबाट काठमाडौँतर्फ प्रस्थान हुँदैछ र पर्सि काठमाडौँ अवतरण गरिँदैछ। हमासको आक्रमणमा परी इजरायलमा 10 जनाको शव नेपाल ल्याइसकिएको छ भने बाँकी 4 जनाको शव भोलि इजरायलबाट ल्याइँदै गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पर्सि नेपालमा शव आउनेछ। अन्य शवहरूको विषयमा चाहिँ अनुसन्धान भइरहेको र पहिचान गर्ने काम भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले प्रकृति संरक्षण र वन्यजन्तु संरक्षणलाई अझ प्रभावकारी बनाउन तीन तहको सरकारले साझा र योजनाबद्ध कार्यक्रम अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव समारोहमा मन्त्री डाक्टर महतले तीनवटै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य जरुरी रहेको बताउनु भएको हो। प्राकृतिक जैविक विविधताको संरक्षणका साथै वन्यजन्तु संरक्षण गर्दै पर्यटकीय केन्द्रको आधार बनाउन सके मुलुकको आर्थिक समृद्धिमा टेवा पुग्ने मन्त्री डाक्टर महतोको भनाइ छ।
गरिरहेका छौँ संरक्षण क्षेत्रहरूलाई। त्यो क्षेत्रहरूमा पनि अहिले मन्त्रालय सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वय गरेर अझै यसलाई सुसुरक्षित र संरक्षण गर्ने किसिमले अगाडि बढ्नु पर्ने जरुरी मैले देखेको छु।
संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनले नेपालको जैविक विविधता मात्र नभई कुल गार्हस्थ उत्पादन जीडीपीमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको बताउनुभयो।
We are facing serious threats due to poorly planned and executed development work, unsustainable human activities, which is further exacerbated by climate change and global warming.
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सदर चिडियाखानाको व्यवस्थापन र वन्यजन्तुको संरक्षणमा महानगरले सहकार्य गरिरहेको र आगामी दिनमा यसलाई फराकिलो बनाएर लैजाने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा मुख्य सचिव वैकुण्ठ अर्याल र कोषका सदस्य सचिव डाक्टर कृष्ण प्रसाद ओलीले जैविक विविधता र वन्यजन्तु संरक्षणमा जोड दिनुभयो। त्यसबखत प्रकृति संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति मनबहादुर गुरुङलाई र नेपाल वातावरण पत्रकार समूहलाई 65,000 रुपैयाँ नगदसहित सम्मान गरिएको थियो। हिमाल सफाई र प्रकृति संरक्षणमा योगदान गरे बापत नेपाली सेनालाई पनि त्यसबखत कदर पत्रसहित सम्मान गरियो। संविधान कार्यान्वयनका लागि मुख्य विषय कानून निर्माण पनि हो। संविधान जारी भएको 7 वर्ष बितिसक्दा समेत संविधान अनुसार अझै 70वटा कानून बन्न बाँकी छन्। प्रतिनिधि सभाका दुवै सदनमा गरी 17वटा विधेयक भने विचाराधीन अवस्थामा छन्।
दशैंको बिदा सुरु भएसँगै संसद र समितिका बैठक समेत अब लामो समयसम्म बस्ने छैनन्।
स्क्रिप्ट पनि सँगै भयो।
कानून बनाउने मुख्य
10 जना मान्छे मरेको होइन?
10 टोटल 10।
जिम्मेवारी रहेको संसदले भने अझै पनि संविधान अनुसार बनाउनु पर्ने 70वटा कानून बनाएको छैन। ती कानूनहरू संविधान जारी भएको 3 वर्षभित्र बनाइसक्नुपर्ने थियो। संसद सचिवालयका अनुसार राष्ट्रिय सभामा 5 र प्रतिनिधि सभामा 17 गरी 22वटा विधेयक संसदमा विचाराधीन अवस्थामा छन्। तीमध्ये प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 4-4, कानून न्याय तथा मानवाधिकार समितिमा 2वटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति तथा पूर्वाधार विकास र कृषि समितिमा 1-1वटा गरेर 13वटा विधेयकहरू समितिमा छलफलका क्रममा छन्। 3वटा विधेयक भने दर्ता मात्र भएका छन् भने एउटा गैर सरकारी विधेयक रहेको छ। संविधान अनुसार बन्नै पर्ने कतिपय विधेयक पनि संसदमा दर्ता नभएको संसद सचिवालयले जनाएको छ।
एक त समितिको गठन अलिकति ढिला भएको, हाम्रोमा विधेयकहरू आउने क्रम चाहिँ जारी नै थियो अनि समितिहरू अलिकति ढिला भए, त्यसले गर्दाखेरि समितिमा विधेयक पठाउने काम सभाले अलिकति ढिला नै भन्नुपर्छ भयो। तसर्थ पनि अलिकति ढिला हुन पुगेको हो। विषयवस्तुको आधारमा पनि, विधेयकको गाम्भीर्यताको आधारमा पनि कहिलेकाहीँ विधेयक कानुन निर्माण प्रक्रियाले अलिकति समय लिने हुन्छ।
सचिवालयका अनुसार संघले 40, प्रदेशले 24 र स्थानीय तहले 6वटा कानून बनाउन बाँकी रहेको छ। बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदनका अनुसार 111वटा कानून बनिसकेका छन्। क्यामेरामा शिव पङ्गेनीका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा परराष्ट्र मामिलाका जानकार डाक्टर रूपक सापकोटा नियुक्त हुनुभएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सापकोटालाई सल्लाहकारमा नियुक्त गरेको हो। डाक्टर सापकोटा हाल त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा प्राध्यापनरत हुनुहुन्छ। यसअघि डाक्टर सापकोटाले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। बुलेटिनमा फेरि केही बेर विज्ञापन।
बाँकी समाचारमा स्वागत छ। हमासले इजरायलमाथि गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको समाचार हामीले पटक पटक समाचार प्रसारण गरेका थियौँ। त्यसमा इजरायलमा अल्पत्र परेका 200 जना नेपाली नागरिकलाई सरकारले उद्धार पनि गरेको छ। नेपालबाट विमान पठाएर परराष्ट्र मन्त्री स्वयं गएर नेपाली 200 जना विद्यार्थीहरूलाई नेपाल ल्याइसक्नु भएको छ, नेपाल सरकारले ल्याइसकेको छ। भने 10 जना मृतक मध्ये 10 जनाको शव पहिचान गरेर 10 जनाको शव पहिचान गर्ने क्रम जारी छ। त्यसमध्ये 4 जनाको शव चाहिँ पर्सि नेपाल ल्याइँदैछ, काठमाडौँ ल्याइँदैछ। भोलि मात्रै इजरायलबाट प्रस्थान हुँदैछ भने पर्सि नेपाल 4 जनाको शव ल्याइँदैछ भने बाँकी शवहरूको पहिचानको क्रम जारी छ र पहिचान हुने बित्तिकै ती शवहरूलाई पनि नेपाल ल्याउने तयारी भइरहेको छ। सम्पूर्ण कानुनी प्रक्रिया पूरा भइसकेका नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट र आशिष चौधरीको शव स्थानीय समयअनुसार भोलि दिउँसो 1:25 इजरायलबाट पठाउने र दुबई हुँदै पर्सि 5 गते बिहान काठमाडौँ आइपुग्ने इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। इजरायलबाट फ्लाइ दुबईको जहाजमा दुबई हुँदै शवहरू काठमाडौँ ल्याउने व्यवस्था मिलाइएको हो। बाँकी शवहरूको पहिचानको काम भइरहेको र उपलब्ध सम्पूर्ण संयन्त्रको प्रयोग गरेर सम्पर्कविहीन विपिन जोशीको खोजी कार्य भइरहेको पनि दूतावासले जनाएको छ। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको 26 पाथिभेरा गाउँपालिका 7 खोरी स्थित कच्ची सडक खण्डमा जीप दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका एकजनाको उपचारका लागि जिल्ला अस्पताल बझाङले लाँदै गर्दा बाटोमै मृत्यु भएको डाक्टर नवराज जोशीले जानकारी दिनुभयो। घाइते 5 जना मध्ये एकजनाको अवस्था गम्भीर रहेको पनि उहाँले जानकारी दिनुभयो। कैलालीको गेटामा 100 शैय्याको अस्पताल सञ्चालनमा आएको छ। मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि विश्वविद्यालय घोषणा गरिएको गेटामा कार्तिक 1 गतेदेखि 100 शैय्याको अस्पताल सञ्चालनमा आएको हो।
सामान्य सुविधा सहित 100 शैय्याको गेटा अस्पताल सञ्चालनमा आएको छ। जनरल ओपीडी सेवा, हाडजोर्नी तथा नशा रोग, स्त्री रोग, जनरल सर्जरी, अल्ट्रासाउन्ड सेवा, एक्सरे सेवा, प्रयोगशाला र फार्मेसी सेवा सहित अस्पताल सुरु गरिएको हो। अस्पताल सञ्चालनका लागि सहायक स्तर र श्रेणीविहीन गरेर 110 जना तथा नेपाल सरकार मन्त्री परिषदको 2080 असोज 16 गतेको निर्णय अनुसार राजपत्राङ्कित तथा अधिकृत स्तरका 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भएपछि अस्पताल सञ्चालनमा ल्याउन सहज भएको छ। 100 बेड क्षमताको अस्पताल सञ्चालनका लागि सबै तयारी पूरा भएपछि अस्पतालको सेवा सुरु गरिएको अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले बताउनुभयो।
यसलाई चाहिँ यो ओपिडी सेवा सञ्चालन गरेर हामीले भावी योजना पनि मैले एकछिन अगाडि जानकारी गराएँ। त्यसरी हामी चाहिँ क्रमबद्ध रूपमा एक एक दुई दुई महिनामा चाहिँ यसलाई अगाडि बढाउँदै लैजाने सोच बनाएका छौँ।
आर्थिक वर्ष 2080-81 को बजेटमा गेटा अस्पताललाई 100 बेड क्षमताको अस्पतालका रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरिएको थियो। साथै 2080 भदौ 13 गतेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिव स्तरको निर्णय अनुसार वार्षिक विकास कार्यक्रम स्वीकृत भई प्राप्त भएको एवं चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन गेटा अस्पताललाई प्राप्त भएपछि अस्पताल सञ्चालनमा ल्याएको हो। साथै गेटामा ओपीडी सञ्चालनका लागि मन्त्रालयले भदौ 21 गते अनुमति दिएको थियो। सेती प्रादेशिक अस्पतालकै सेवा शुल्क लिने गरी गेटामा अस्पताल सञ्चालनमा ल्याइएको निर्देशक डाक्टर जोशीले बताउनुभयो।
हामीलाई प्राप्त भएको उपकरण चाहिँ स्वास्थ्य सेवा विभागले उपलब्ध गराएका उपकरणहरू मात्रै हो र त्यो उपकरणहरूमा चाहिँ हामीसँग एक्सरेको सेवा छ, हामीसँग अल्ट्रासाउन्ड छ।
अस्पताल सञ्चालनमा आएको गेटामा निर्देशक सहित चिकित्सक तथा स्वास्थ्यकर्मी लगायत 26 जना जनशक्ति हाजिर भइसकेका छन्। मंसिर महिनाभित्र एमसीएच क्लिनिक सेवा, पुस महिनाभित्र इमर्जेन्सी सेवा र प्रसुति सेवा, चैत महिनाभित्र शल्यक्रिया सेवा तथा वैशाख महिनाभित्र आईसीयू तथा एनआईसीयू सेवा सञ्चालन गर्ने गरी तयारी पनि थालिएको छ। अस्पताल सञ्चालनमा आएपछि स्थानीय बासिन्दा खुसी भएका छन्।
आगामी दिनमा पूर्ण रूपमा 600 शैय्याको अस्पतालसहित मेडिकल विश्वविद्यालय सञ्चालन गरियोस् भन्ने ढङ्गले हामी विभिन्न खालका रचनात्मक क्रियाकलापहरू गरि नै रहन्छौँ।
सेती प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि उपचार पाउनबाट वञ्चित बिरामीले अब गेटा अस्पतालबाटै सहजै सेवा पाउने भएका छन्। गेटा अस्पतालमा क्रमिक रूपमा शय्या संख्यासँगै जनशक्ति र औषधि लगायतको प्रबन्ध गर्ने गरी काम अघि बढाइएको गेटा अस्पतालले जनाएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
नदीमा पानीको बहाव घटेपछि सङ्खुवासभा र भोजपुर जोड्ने सतीघाटमा जल यातायातका लागि फेरी पुनः सञ्चालन गरिएको छ। अरुण नदीमा पानीको बहाव बढेपछि जेठदेखि फेरि सञ्चालन रोकिएको थियो। निर्माण सुरु भएको 15 वर्ष बित्दा पनि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमाथिको पक्की पुल निर्माणको तरखर नदेखिएपछि सतीघाटमा फेरि सञ्चालन गरिएको हो। फेरि सञ्चालनपछि 70,000 स्थानीयलाई सामान ढुवानी र वारपार गर्न सहज भएको छ। सो क्षेत्रमा सवारी साधन सुरु भएको एक दशक बढी भए पनि अरुण नदीमा पुल नहुँदा मोटरगाडीहरू वारपार हुन कठिनाई छ। पानी घटेसँगै सवारी साधन पनि फेरीबाटै तार्न थालिएको छ। फेरीबाट सणानन्द नगरपालिका, साल्पा सिलेछो गाउँपालिका, छिमेकी जिल्ला खोटाङ र सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका बासिन्दाले प्रत्यक्ष लाभ लिइरहेका छन् भने दैनिक उपभोग्य सामग्री पनि सस्तो भएको छ। पश्चिमाञ्चल इन्जिनियर क्याम्पस पोखरा लामाचौरका विद्यार्थीले जलकुम्बी झार निकाल्ने उपकरण निर्माण गरेका छन्। उक्त उपकरणको फेवातालमा पहिलो चरणको परीक्षण गरिएको छ। पहिलो परीक्षणमा मेसिन करिब 70 मिटर चलेको छ। 10 जना विद्यार्थीको संलग्नतामा निर्माण कार्य भइरहेको यन्त्रको थप परीक्षणपछि प्रभावकारी रूपमा सञ्चालन गरिने निर्माण टोलीले जनाएको छ। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा उक्त उपकरण निर्माण भइरहेको छ। कम लागतमा निर्माण सम्पन्न हुने तथा मर्मत गर्नु परेमा पनि इन्जिनियरिङ क्याम्पसकै विद्यार्थीबाट मर्मत गर्न सकिने गरी यन्त्रको निर्माण भइरहेको राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले बताउनुभयो। झार झिक्ने मेसिन विदेशबाट ल्याउँदा करिब 1 करोड 25 लाख रुपैयाँ पर्ने र यही निर्माण गर्दा करिब 75 लाख रुपैयाँमा निर्माण हुने जनाइएको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको सार्वजनिक बिदा भोलिदेखि दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको भिडभाडले बस पार्क र मुख्य चोकहरू भरिभराउ। आज कात्यायनी देवीको पूजा आराधना। दशैंको मुख्य दिन नजिकिएसँगै उपत्यका छोड्नेको संख्या बढ्दो। घटस्थापना यता 10 लाख जनाले उपत्यका छाडिसकेको ट्राफिक प्रहरीको भनाई। सीमा क्षेत्रमा भारतबाट फर्कनेको लर्को। हमासको आक्रमणबाट इजरायलमा मृत्यु भएका 4 जना नेपालीहरूको शव पर्सीसम्म ल्याइँदै बाँकी मृतकहरूको शव पहिचान गरिँदै। एनआरएनए निर्वाचनमा मतगणनाको विषयलाई लिएर विवाद। धाँधली भएको भन्दै अध्यक्षको परिणाम प्रतिस्पर्धीद्वारा अस्वीकार। क्यानाडाद्वारा भारतमा रहेका आफ्ना 41 जना कूटनीतिज्ञ फिर्ता। 3 सहरमा रहेका उच्च आयोगका कार्यालय बन्द। भिजा प्रक्रियाको काम दिल्लीबाट मात्रै हुने। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा पाकिस्तान सामु जितका लागि 368 रनको चुनौती पेश। वार्नर र मार्सको शतक। पाकिस्तानका शाहिन अफ्रिदीले लिए 5 विकेट।
ललितपुरको दक्षिणी भेग खोकनाका बासिन्दा दशैं मनाउँदैनन्, बरु उनीहरू यस समयमा घटस्थापनादेखि नै विभिन्न जात्रा मनाउँछन्। त्यसै क्रममा आज सिकाली जात्रा मनाइयो।
सिङ्गो मुलुक दशैं मनाउने तयारी गरिरहेका बेलामा ललितपुरको खोकनावासी भने जात्रा मनाउन व्यस्त छन्। दशैं नमनाउने गाउँ भनेर चिनिने खोकनाका बासिन्दा अहिले सिकाली जात्रा मनाइरहेका छन्। आश्विन शुक्ल प्रतिपदाको दिनदेखि सुरु हुने खोकनाको रुद्रायणी जात्राका क्रममा सिकाली चौरमा मनाइने जात्रालाई सिकाली जात्रा भन्ने गरिएको हो। फुलपातीको अघिल्लो दिन सिकाली चौरमा श्री स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार दक्ष प्रजापतिले गरेको यज्ञ जस्तै यज्ञ गर्ने प्रचलन छ। यस यज्ञमा सहभागी हुन दक्ष प्रजापतिले सबै देवतालाई बोलाए अनुसार देवगणहरू आकाश मार्गबाट उडेर यज्ञमा सहभागी हुन आएको दृश्यलाई नाचमा प्रस्तुत गर्ने गरिन्छ। यसरी देवतालाई आकाशमा उडेको देखाउनका लागि दुईजना सहयोगीहरूले देवगणहरूलाई पाखुरामा समातेर उफ्रिने मद्दत गर्ने गरेका छन्। सो यज्ञमा आफ्ना पति महादेवलाई नबोलाएको र महादेवको अपमान गरेको भन्दै सतीदेवीले यज्ञमा हाम फाली देहत्याग गरेको कथा श्री स्वस्थानीमा पाइन्छ। सतीदेवीले देहत्याग गरेको रिसमा महादेवका गणवीरका साथै नन्दी लगायतले यज्ञलाई विध्वंस गरेको विषय समेत जात्रामा प्रस्तुत गर्ने गरिएको छ।
तिनवटा गुठीबाट कुवदेवको जात्रा, महाभूदेवको जात्रा, त्यसपछि खट जात्रा गरेर यहाँ सबैलाई देवगणहरूको जात्रा गुठीको सबैको भोजन पश्चात अन्य भक्तजनहरूलाई पनि उहाँहरूले इच्छा गर्नुभएको खण्डमा उहाँहरूलाई पनि भोजन गराउने गरिकन आजको सिकाली जात्रा सम्पन्न हुनेछ।
सम्राट अशोकले हतियार त्याग गरी बौद्ध धर्म अँगालेर वज्रयान परम्परासँगै विश्व शान्तिको अभियान सुरु गरेको सम्झनामा सिकाली जात्रा मनाउने गरिएको जनविश्वास समेत रहेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
नेपाल टेलिभिजनलाई आर्थिक र प्राविधिक रूपमा थप सबल र विषयवस्तुमा प्रभावकारी बनाइने भएको छ। आर्थिक वर्ष 2080-81 का लागि संस्थानका कार्यकारी अध्यक्ष र विभिन्न महाशाखा तथा च्यानल प्रमुखहरूबीच आज गरिएको कार्य सम्पादन सम्झौतामा सबै पक्षको समन्वयमा संस्थानलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरिएको हो। कार्यक्रममा कार्यकारी अध्यक्ष समीर जङ शाह र व्यापार महाशाखाका निर्देशक राजकुमार थापा, प्रशासन महाशाखाका प्रमुख पुरुषोत्तम महर्जन, अपरेसन महाशाखा प्रमुख उत्तम सिलवालबीच कार्य सम्पादन सम्झौता भयो। यसैगरी एनटिभी प्लस प्रमुख रविन्द्र घिमिरे, कार्यक्रम महाशाखा प्रमुख डाक्टर टङ्क उप्रेती, आर्थिक प्रशासन महाशाखा प्रमुख पवन कुमार माण्डव्य, समाचार प्रमुख पुष्पहरि क्याम्पाराई, योजना अनुसन्धान तथा अन्तर्राष्ट्रिय महाशाखा प्रमुख रेवन्त ओली र आन्तरिक लेखा परीक्षण प्रमुख योगराज पौडेलले पनि कार्य सम्पादन सम्झौता गर्नुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले संस्थानको लक्ष्य प्राप्ति र समृद्धिका लागि सबै महाशाखाबीच प्रभावकारी समन्वय गर्न निर्देशन दिनुभयो।
शाखा महाशाखा त्यो बेला सुदृढ हुने जसलाई सहयोग गर्छ। अब अरू महाशाखाहरू पनि त्यस्तै हो, अरू च्यानलहरू पनि त्यस्तै हो। टङ्कजीले हामीले कसले सहयोग गरेर टङ्कजी के गर्नु सक्नुहुन्छ? भने एक्लै केही पनि गर्न सक्नु, सबैले सहयोग गरेर गर्न सक्नु। सानो प्रशासनदेखि लगेर सबदेखिको सल्लाह हुन्छ। त्यसकारण एकले अर्कालाई सहयोग गर्ने वातावरण बनाउँ भन्ने म भन्छु।
नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले प्रभावकारी कार्य सम्पादनमा सबै महाशाखा प्रमुखहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो।
सम्झौतामा प्रकट हुन्छ। त्यो अपेक्षा चाहिँ यो वर्षमा पुरा हुनेछ भन्ने हाम्रो अपेक्षा। यति भर्खर बिदा।
नायब महाप्रबन्धक विष्णुराम नेउपानेले विधिको पालना गर्दै जिम्मेवारी निर्वाह गर्न सबै महाशाखा प्रमुखहरूलाई आग्रह गर्नुभयो। दक्षिण कोरियाली कलाकार ज्याक जानको एकल चित्रकला प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। ललित कला प्रज्ञा प्रतिष्ठानको प्रदर्शनी कक्षमा कलाकार ज्याक जानको 15वटा चित्रहरू राखिएका छन्। प्रकृतिमा पाइने विभिन्न फूलका सुन्दर आकृति अङ्कित चित्रकलाले शान्ति र मुस्कानको प्रतीक भएको कलाकारको भनाइ छ। चित्रकला प्रदर्शनीको शुभारम्भ नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले गर्नुभयो। उहाँले कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व भएको त्यसबखत बताउनुहुँदै त्यसको महत्त्व बुझाउन नसकेको भन्दै प्रतिष्ठानले आवश्यक नीति र कार्ययोजना बनाएर सरकारलाई झकझक्याउनु पर्ने सुझाव दिनुभयो।
यो चाहिँ यस क्षेत्रमा लाग्नुभएकाहरूले पनि यसको महत्त्व बुझाउन सक्नु भएको छैन। राज्यले पनि यसलाई विशेष ढङ्गले प्राथमिकतामा राखेर अगाडि बढाउन सकिरहेको छैन। आदरणीय कुलपतिज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने यो जुन प्रतिष्ठान छ यसले यसको महत्त्व राज्यलाई बुझाउने गरी अभियान अगाडि बढाउनु पर्यो।
वरिष्ठ कलाकार एवं प्रदर्शनीका संयोजक धनु याख्वाले नेपाल र दक्षिण कोरिया बीच कला संस्कृति आदान प्रदानमा यो प्रदर्शनी महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस्तै कोरियन कलाकार ज्याक जानले कला संस्कृति आदान प्रदान मार्फत दुई देशको सम्बन्ध थप बलियो बनाउन र नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने उद्देश्यले नेपालमा चित्रकला प्रदर्शनी गरिएको बताउनुभयो।
사람들의 얘기를 나는 यो चाहिँ नेपालमा चाहिँ फुल एउटा उपहार कोसेली भनेर यो शीर्षकमा चाहिँ उहाँले फर you भनेर एउटा चित्र बनाउनु भएको छ।
ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तमछाली र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थ भट्टराईले प्रतिष्ठानले नेपाली कला संस्कृतिको संरक्षण प्रवर्धन गर्नु साझा दायित्व भएको उल्लेख गर्नुभयो।
हाम्रो अहिलेको बजेटमा सरकारले दिएको बजेट भनेको अन्तर्राष्ट्रिय कार्यक्रममा हामीले प्रस्ताव गऱ्यौँ, तर जिरो छ बजेट। अन्तर्राष्ट्रिय बजेटको हाम्रो बजेट सिलिङमा जिरो छ।
राज्यको आँखा नपुगेको यो क्षेत्र चित्रकलालाई कसरी हामीले चाहिँ गाउँबाट दुर्गम ठाउँबाट उठाउन सक्दछौँ र राज्यलाई त्यतातिर ध्यान केन्द्रित गर्न सक्दछौँ भन्ने सोचेर हामीले लामो तयारी गरेर दिक्तेलमा कार्यक्रमको आयोजना गऱ्यौँ।
प्रदर्शनी कक्षमा कोरियन कलाकारले रेशम फिरिरी गीतमा रमाइलो नृत्य प्रस्तुत गरेर नेपालप्रतिको माया देखाउनु भएको थियो। कलाकार ज्याकजानको एकल चित्रकला प्रदर्शनी 9 दिनसम्म चल्नेछ। अब एउटा मुलुक बाहिरको प्रसङ्ग। क्यानाडाले भारतबाट आफ्ना 41 जना कूटनीतिज्ञहरूलाई फिर्ता लगेको छ। भारतीय मूलका एक क्यानाडाली सिख नागरिक हरदीप सिंह निज्जारको गत जुन 18 तारिकमा भएको हत्यामा भारतको संलग्नता रहेको आरोप क्यानाडाले लगाएपछि दुई मुलुकबीच गत महिनादेखि कूटनीतिक विवाद चलिरहेको छ। 2 साता अघि भारतले ती कूटनीतिज्ञहरूलाई फिर्ता लैजान आदेश दिएको थियो। यो सँगै क्यानाडाले भारतका सहरहरू बेङ्गलोर, चण्डीगढ र मुम्बईमा रहेका आफ्ना उच्चायोगहरू समेत बन्द गरेको छ। अब दिल्लीमा रहेको क्यानाडाली उच्चायोगको कार्यालयबाट मात्र भिजा तथा अन्य सेवाहरू सञ्चालन हुनेछन्। भारतले भने गत महिना नै क्यानाडाबाट भारतका लागि भिजा प्रक्रिया लगायतका कामहरू बन्द गरिसकेको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै जाँदा दशमीकै दिन नजिकिँदै गर्दा काठमाडौँ उपत्यकामा खसी बोका किनबेचमा वृद्धि भएको छ। दशैंका लागि खसी तथा दुर्गा पूजाका लागि बोकाको किनबेच बढ्दै गएको हो। किनबेच बढेसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जिउँदो खसी बोका र च्याङ्राको मूल्य प्रति किलो 20 देखि 25 रुपियाँसम्म घटाएको छ।
दशैं नजिकिँदै जाँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जिउँदो खसी बोका र च्याङ्राको बिक्री मूल्य घटाएको छ। जिउँदो खसी बोकाको मूल्य प्रति किलो 20 रुपैयाँ र च्याङ्राको मूल्य प्रति किलो 25 रुपैयाँ घटाएको कम्पनीले जनाएको छ। जसअनुसार जिउँदो खसी बोकाको मूल्य प्रति किलो 650 रुपैयाँ र च्याङ्राको मूल्य प्रति किलो 1225 रुपैयाँ कायम भएको छ। बजारमा गरिएको अध्ययन र उपभोक्ताको मागलाई ध्यानमा राखेर मूल्य घटाइएको भनाई कम्पनीको छ।
3 दिनको बिक्रीलाई हेर्दाखेरि अलि न्यून भएको पाएको हुँदा र नेपाल सरकारको निर्देशन बमोजिम हामीले हिजो बेलुका हामीले एउटा व्यवस्थापनबाट एउटा निर्णय गरेर आजदेखि फेरि हामीले जुन निर्धारण भएको मूल्यमा पनि खसी बोकामा 20 रुपियाँ फेरि पनि कम गरेका छौँ, घटाएका छौँ र च्याङ्रामा पनि निर्धारित मूल्यमा प्रति केजी 25 रुपियाँ चाहिँ हामीले घटाएका छौँ।
यससँगै सरकारले पशु चौपायाको स्वास्थ्य परीक्षणलाई पनि निरन्तरता दिएको छ। काठमाडौँ उपत्यकाका 11 ठाउँमा पशु सेवा विभागले चौपायाको ज्वरो परीक्षण गर्ने, आँखा पाके नपाकेको, झाडा पखला, रेबिज वा अन्य कुनै पनि प्राणघातक रोग लागे वा नलागेको परीक्षण गरिरहेको छ। परीक्षणका क्रममा रोगी देखिएका चौपायाको सिङमा रातो र निरोगीको सिङमा हरियो रङ लगाउने गरिएको छ। कलङ्की खसी बजार, बल्खु, कालीमाटी माछा बजार, चोभार नाका लगायतका ठाउँमा चौपायाको स्वास्थ्य परीक्षण भइरहेको विभागले जनाएको छ। यसैगरी विभागले सिङमा हरियो रङ लगाइएको स्वस्थ खसी बोका मात्रै खरिद गर्न पनि उपभोक्तालाई अनुरोध गरेको छ। संगठित बजार बाहेक व्यापारीहरूले गाउँ गाउँबाट खसी बोका सङ्कलन गरी बिक्रीको लागि काठमाडौँको सडक पेटीमा समेत राखेका छन्। स्थानीय स्तरमा उल्लेख्य मूल्य नपाउने र राजधानीसम्म पुर्याउँदा उचित मूल्य पाइने भएकोले व्यापारीले बर्सिने खसी बोका काठमाडौँ ल्याई बिक्री वितरण गर्ने गरेका छन्। तर पछिल्लो समय धेरैले खसी बोका ल्याउने भएकोले व्यापार कम भएको व्यापारीहरूको भनाइ छ।
गाउँमा भने जस्तो मोल नपाउने होइन, अनि काठमाडौँ आए पनि भने जस्तो मोल त नपाउने भए पनि एउटा दुई चाहिँ राम्रो भावमा बिक्री गर्न सक्ने, अनि एउटा दुई चाहिँ अलिक कम भावमा बिक्री गरे पनि हामीले अलिकति भनौँ दुई पैसा राम्रोसँग बस्छ कि काठमाडौँ आएपछि चाहिँ।
पहिला योभन्दा 40-42 सालको अन्तरमा धेरै महँगो छ। त्यो बेलामा मासु किलोको 30 रुपियाँ थियो भने 42 सालमा, अब अहिले मासु 1200 1300 पुग्यो। धेरै अन्तराल छ।
यस वर्ष दशैंमा उपत्यकामा मात्र 50 देखि 60 हजार खसी बोका खपत हुने अनुमान गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्य र ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
आर्थिक समाचारकै प्रसङ्गमा चाडबाडका मुखमा सरकारले सहज रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध नगराएको भन्दै उपभोक्ताले गुनासो गरेका छन्। तर सरकारले प्रभावकारी रूपमा बजार अनुगमन गरिरहेको दावी गरिरहेको छ।
सरकारले दशैंका बेला बजार अनुगमनलाई तीव्रता दिएको बताए पनि आम उपभोक्ताले भने सहज रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध नभएको गुनासो गरेका छन्। उपभोक्ताले महँगीको भार त खेपेका छन् नै, आवश्यक पर्ने दैनिक उपभोग्य वस्तु पनि सहज रूपमा नपाएर हैरान छन्। अहिले बजारमा जीरा र चिनीको मूल्य आकाशिएको छ, तर सरकारले भने सहज रूपमा उपलब्ध गराउन सकेको छैन। चाडबाडका बेला सरकारले प्रभावकारी अनुगमन नगरेर उपभोक्तालाई दुःख दिएको उनीहरूको गुनासो छ।
चिराहरू नपाइने, अब चिनीहरू लुकाएर नपाइने हो कि के हो। बच्चाहरूलाई अब सामान किन्न पनि धेरै लत्ता कपडाहरू अब दसैँमा पनि धेरै गाह्रो भइरहेको छ हामीलाई।
हामी चाहिँ यहाँ अब खसी बोका हेर्न आएको होइन, अब खाद्यान्नले चाहिँ अलि सरलमा दिन्छ भनेर आएको, तर अब खोइ यहाँको पनि व्यवस्था त त्यति राम्रो जस्तो लागेन।
बजार एकदम महँगो भइरहेछ, गरिब गुरुबाले टिक्न नसक्ने भइरहेछ। के अब सरकारले हेर्दैन।
चिनी नपाएर चिनी दिन्छ, दाल चामल सहुलियतमा दिएछ भनेर आएको, त्यो पनि छैन व्यवस्था, यस्तो बन्द भइराखेको देखिन्छ।
सरकारले दशैंलाई लक्षित गर्दै असोज 21 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरेको थियो। काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल सहित 35 स्थानमा र राजधानी बाहिर 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालनमा रहेका छन्। तर अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली स्थित बिक्री कक्ष बन्द अवस्थामा छ। खसी बोका बिक्री गर्नुपर्ने र जनशक्ति पनि अभाव भएकाले बिक्री कक्ष बन्द गर्नु परेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ।
खसी बोका र च्याङ्रा चाहिँ बेच्ने कार्यक्रम रहेको हुनाले अनि हामीलाई यो खसी बोका सँगसँगै यो खाद्यान्न पनि यो जुन बिक्री गर्नको लागि चाहिँ व्यवस्थापन गर्न अत्यन्तै कठिन हुन्छ होइन। तसर्थ फेरि हामीसँग भएको जनशक्ति पनि यो डेङ्गु लागेर बिरामी पनि हुनुभएको छ। अनि हामीले प्रधान कार्यालयबाट पनि समन्वय गरेर हाम्रो जनशक्तिलाई कसरी व्यवस्थापन गरिरहेका छौँ। तसर्थ हामीले यहाँबाट दिइरहेको जुन सेवा छ, हाम्रो यो रामसापत चाहिँ 50 मिटरकै डिस्टेन्समा छ। हाम्रा उपभोक्ता वर्गहरूलाई हामी रामसापतबाटै सेवा लिनु भनेर हामीले सूचना पनि टाँसिदिएका छौँ।
सरकारले दशैं सुरु भएदेखि बजार अनुगमनका लागि देशैभरि 930वटा अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको छ। चाडबाडका बेला बजारमा कालोबजारी बढ्न सक्ने भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 10+2 अवधारणा सार्वजनिक गरेर बजार अनुगमन गर्दै आइरहेको छ। विभागले असोज 1 गतेदेखि असोज मसान्तसम्म करिब 70 लाख रुपियाँ बराबरको जरिमाना गराएको छ भने 1 करोड भन्दा बढीको अखाद्य वस्तु नष्ट गरेको जनाएको छ। त्यसका साथै विभागले बजारमा कुनै समस्या देखिए गुनासो दर्ताका लागि 1137 हटलाइन नम्बर पनि सञ्चालन गरेको छ।
अनुमान गर्दा अब हामीले चाहिँ के देखिएको छ भन्दाखेरि मार्केटमा चाहिँ विभिन्न चाहिँ प्रोडक्ट अनुसार आफ्नो आफ्नो समस्याहरू देखिए। जस्तो चिनी जिराको हकमा एक खालको समस्या भयो, अब अरू खालका खाद्यान्नमा चाहिँ अर्को खालको समस्या छ। जस्तै थोकमा चाहिँ बजारमा तपाईँको चाहिँ सामान धेरै सामानको मूल्य घटेको छ, त त्यो अनुसार चाहिँ खुद्रा बजारमा चाहिँ रिफ्लेक्सन भएको छैन, फेरि त्यो रिफ्लेक्सन हुन समय लागेको छ। कतिपय प्रोडक्टमा चाहिँ गुणस्तरमा चाहिँ प्रब्लम आएको छ, गुणस्तरमा चाहिँ समस्या भयो भनेर हामीलाई उजुरी आएको छ। अब हामीले गुणस्तरको चाहिँ आफैसँग ल्याब छैन हामीसँग, अब त्यो आफै टेस्ट गर्न नसक्ने, अनि अरू निकायमा चाहिँ ल्याबमा पठाउँदा अब त्यो समय लाग्ने र त्यसले रिजल्ट दिन समय लागिरहेको स्थिति छ।
सरकारले सञ्चालन गरेको चाडबाड लक्षित बजार अनुगमनले आम उपभोक्ताले राहत महसुस गर्न सकेका छैनन्। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आज भइरहेको खेलमा अस्ट्रेलियाले पाकिस्तान सामु जितका लागि 368 रनको चुनौती पेश गरेको छ। भारतको बेङ्गलोर स्थित एम चिन्नास्वामी क्रिकेट रङ्गशालामा भइरहेको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभर खेल्दै 9 विकेटको क्षतिमा 367 रन बनाउन सफल भयो। अस्ट्रेलियाका लागि वार्नर र मार्सले शतकीय पारी खेले। वार्नरले सर्वाधिक 163 रनको योगदान गरे। यसैगरी मार्सले 121 रन बनाए। अस्ट्रेलिया विरुद्ध पाकिस्तानका बलर शाहिन अफ्रिदीले 5 विकेट लिए। यसैगरी हरिस रौफले 3 र उस्मान मीरले 1 विकेट लिन सफल भए। जारी विश्वकपमा अस्ट्रेलियाले एक खेल जितेको छ भने पाकिस्तानले हालसम्म खेलेका मध्ये 2 खेलमा जित हासिल गरेको छ। अस्ट्रेलिया विरुद्ध पाकिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ।
आफ्नै घरेलु मैदानमा भइरहेको युएई र हङकङ सहितको त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो खेलमा नेपालले भोलि हङकङसँग खेल्दैछ। हिजो हङकङसँगै भएको खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। त्रिदेशीय श्रृङ्खलामा सहभागी तीनवटै मुलुकले एक अर्कासँग 2-2 खेल खेल्दै त्यसबाट छानिएका शीर्ष दुई टोलीबीच फाइनल प्रतिस्पर्धा हुनेछ। त्यही तालिका अनुसार भोलि नेपाल र हङकङबीच दोस्रो खेल हुन लागेको हो। यसअघि युएईसँग खेलेको पहिलो खेलमा पनि नेपाल 7 विकेटले विजयी भइसकेको छ। श्रृङ्खलामा आइतबार हङकङ र युएई बीच पहिलो खेल हुनेछ भने सोमबार नेपालले युएईसँग दोस्रो खेल खेल्नेछ। यसैगरी आगामी बुधबार युएई र हङकङ बीच दोस्रो खेल भएसँगै शीर्ष दुई टोलीको टुङ्गो लाग्नेछ। नेपालले हालसम्म खेलेको दुईवटा खेलमा दुवैमा जितेको छ भने युएई र हङकङले खेलेका एक एक खेलमा दुवैले पराजय बेहोरेका छन्। श्रृङ्खलाको शीर्ष दुई टोलीबीच उपाधिका लागि आगामी शुक्रबार खेल हुने कार्यक्रम छ।
अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। बडा दशैंको सार्वजनिक बिदा भोलिदेखि। दशैं मनाउन काठमाडौँबाट घर फर्कनेहरूको भीडभाडले बसपार्क र मुख्य चोकहरू भरभराउ। आज कात्यायनी देवीको पूजा आराधना। दशैंको मुख्य दिन नजिकैसँगै उपत्यका छाड्नेको संख्या बढ्दो। घटस्थापना यता 10 लाख जनाले उपत्यका छाडिसकेको ट्राफिक प्रहरीको भनाई। सीमा क्षेत्रमा भारतबाट फर्कनेको लर्को। हमासको आक्रमणबाट इजरायलमा मृत्यु भएका 4 जना नेपालीहरूको शव पर्सि ल्याइँदै बाँकी मृतकको शव पहिचान गरिँदै। एनआरएनए निर्वाचनमा मतगणनाको विषयलाई लिएर विवाद धाँधली भएको भन्दै अध्यक्षको परिणाम प्रतिस्पर्धीद्वारा अस्वीकार। क्यानाडाद्वारा भारतमा रहेका आफ्ना 41 जना कूटनीतिज्ञ फिर्ता। 3 सहरमा रहेका उच्च आयोगका कार्यालय बन्द। भिसा प्रक्रियाको काम दिल्लीबाट मात्र हुने। र विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा पाकिस्तान सामु जितका लागि 368 रनको चुनौती पेश। वार्नर र मार्सको शतक। पाकिस्तानका शाहिन अफ्रिदीले लिए 5 विकेट। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।